नमस्ते, म कमल कटोलको तर्फबाट न्युज 99 टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर आठबीस नगरपालिका वडा नम्बर 1 बाट बम बहादुर रावत हुनुहुन्छ। विशेष गरेर उहाँले जनतालाई विकास के गरेर दिनुभयो, अब के गर्नुहुन्छ र नयाँ योजना के छन्, विशेष गरेर विकास र उन्नति र अबका हुने प्रगतिका बारेमा र विशेष गरेर सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू, भौतिक पूर्वाधार क्षेत्रमा गरेका उत्कृष्ट काम, शिक्षा, स्वास्थ्य, बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न योजना एजेन्डाको बारेमा बम बहादुर रावतसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ न्युज 9 टेलिभिजनमा बम बहादुर रावत अध्यक्षज्यू।
धन्यवाद सर। न्युज 99 न्युजलाई धन्यवाद र दर्शक र श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो चुनाव भएदेखि यता अहिले झन्डै हामी 16-17 महिनाको दौरानमा छौँ र त्यसै अन्तर्गत म निर्वाचित भएर आइसकेपछि हाम्रो वडामा आठबीस नगरपालिका 1 नम्बर वडामा सामाजिक कार्य हाम्रा समाजमा हुने गरेका विभिन्न खालका समस्याहरूको सवालहरूको पहिचान गरेर त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने उद्देश्यले ध्येयले हामीले त्यसलाई चाहिँ कार्ययोजना बनाएर हामी वडाको मिटिङमा पनि छलफल गरेर बस्ती स्तरमा पनि त्यसलाई निराकरण गर्नुको लागि, त्यसलाई निर्मूल पार्नको लागि हाम्रा समाजमा हुने गरेका विभिन्न खालका कुकृतिहरू छन्, जस्तो छाउपटी समस्या छ हामी कहाँ, त्यस्तै बोक्सी जस्ता यी विभिन्न खालका जो घरेलु हिंसा, बालविवाह, बहुविवाहहरू जस्ता यी कार्यहरूलाई हामीले कसरी रोक्न सकिन्छ र हामीले आठबीस नगरपालिका वार्ड नम्बर 1लाई समुन्नत र समृद्धि कसरी बनाएर लैजान सकिन्छ भनेर हामीले ती कामहरू गरेका छौँ।
विशेष गरेर अब सामाजिक क्षेत्रमा गरेका उत्कृष्ट कामहरू के के छन् हजुरले?
सामाजिक क्षेत्रमा हामीले चाहिँ गरेका एक त हाम्रो कस्तो भने सर, हाम्रो एक त बजेटको अभावको कारणले गर्दा, बजेटको भोल्युम चाहिँ कम भएको कारणले गर्दा हामीले जति समाजमा गरिनुपर्ने कामहरू थिए, जति कार्यहरू थिए, ती चाहिँ त्यति हप्तामा गर्न सकिरहेका छैनौँ। यसको निमित्त हामीलाई पनि अलिकति केही अलिकति त्यस्तो लागिरहेको छ। तर पनि हामीले चाहिँ आफ्नो चाहिँ पुँजीले र आफ्नो चाहिँ जति श्रमले छ, आफ्नो बुद्धि विवेकले जति सकेका छौँ ती कार्यहरूलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल कस्ता थिए, अहिले कस्तो बनाउनु भयो र नयाँ योजना के छ आठबीस नगरपालिका वडा नम्बर 1 बम बहादुर रावत अध्यक्षज्यू?
यो भौतिक पूर्वाधारतिर सर हाम्रो आठबीस नगरपालिका वार्ड नम्बर 1मा हाम्रो यो एउटा त हाम्रो यो मध्य पहाडीले साबीको 1 देखि 6 वडासम्म छोएको छ र हाम्रो दुईवटा वडा चाहिँ साबीको चाहिँ बाँकी रहेको थियो, 7 र 8। र त्यसमा पनि हामीले चाहिँ त्यहाँको जनताहरूलाई रोडको पहुँच कसरी पुगाउन सकिन्छ भन्ने उद्देश्यले हामीले त्यहाँदेखि पनि एउटा रोड चाहिँ पुगाएका छौँ। र बस्ती स्तरमा हाम्रा यहाँ वडामा हुने गरेका जति रोडहरू छन् यिनीहरूको चाहिँ स्तर उन्नति गरेर हामीले स्तर उन्नति गरेर रोड प्रत्येक जनताहरूलाई पहुँच पुर्याउने हाम्रो चाहिँ त्यो लक्ष्य लिएका छौँ।
विशेष गरेर आर्थिक नीति तथा कार्यक्रम कति छ आठबीस नगरपालिका वार्ड नम्बर 1 को बजेटलाई अझै व्यवस्थित र राम्रो अझै बढाउनको लागि के तपाईँले स्रोत साधन अगाडि बढाउनु भएको छ र तपाईँले कसरी आर्थिक नीति तथा कार्यक्रम अगाडि तयार पार्नु भएको छ?
आर्थिक तथा नीति कार्यक्रम हाम्रो चाहिँ यो वडा चाहिँ आठबीस नगरपालिकाको अरू वडा मध्येमा भूगोल र जनसङ्ख्या हिसाबले यो वडा चाहिँ एकदम ठुलो वडा हो र त्यसै अन्तर्गत अरू वडामा हाम्रो चाहिँ बजेट अलिकति भोल्युम कम भएको हुनाले अरू वडामा 10 लाख छ भने यहाँ चाहिँ 13 लाख छ र त्यसै अन्तर्गत त्यो 13 लाख अन्तर्गत 8 लाख रुपियाँको विपन्न तथा दलित बस्तीमा खर्चना मुक्त अभियान जस्ता पत्ता चाहिँ खरिद गरेर हामीले त्यो छुट्याएका छौँ। त्यस्तै गरेर 1 लाख रुपियाँ स्वास्थ्य महिला सेविकाहरूलाई यो पोषणको निमित्त उनीहरूलाई चाहिँ हामीले सहयोग गरेका छौँ। त्यस्तै 2 लाख रुपियाँको यहाँ शौचालय, चर्पी र पेन सेट चाहिँ खरिद गर्ने गरेका छौँ। र त्यसै गरेर 1 लाख रुपियाँको हामीले।
वडा कार्यालय व्यवस्थापन तथा सहायतामा 1 लाख रुपियाँ छुट्याएका छौँ। त्यसै गरी हामीले भैली मेला लाग्छ, अलि यो कला संस्कृतिलाई पनि बचाइराख्नुको निमित्त हामीले त्यो भैली मेलाको निमित्त 1 लाख रुपियाँ हामीले छुट्याएका थियौँ।
विशेष गरेर शिक्षामा प्राइभेटभन्दा सरकारलाई व्यवस्थित गर्न चाहिँ बम बहादुर रावतज्यू तपाईँले के के काम गर्नुभयो, अब नयाँ योजना के छ, कहिले शिक्षालाई व्यवस्थित र आकर्षण बनाउन, राम्रो बनाउन तपाईँले के गर्नुहुन्छ अब?
पक्कै पनि शिक्षाको निमित्त हामीले म यहाँ निर्वाचित भएर आइसकेपछि आठबीस नगरपालिका वार्ड नम्बर 1मा शिक्षाबाट अलि टाढा रहेका पहुँच नभएकाहरूका निमित्त हामीले त्यसको चाहिँ छलफल माध्यमबाट र त्यसपछि जो चाहिँ विद्यालय जानबाट वञ्चित छन् उनीहरूका निमित्त हामीले विद्यालय जानुपर्ने भन्ने खालको चाहिँ जनचेतनामूलक कार्यक्रम पनि गरेका छौँ। र त्यसपछि यस्तै हाम्रो यो वडामा 9वटा विद्यालयहरू छ। अब त्यो मध्येको चाहिँ एउटा लक्ष्मी मावि हाम्रो चाहिँ अहिले यहाँ लक्ष्मी मावि छ, त्यहाँ +2 सम्मको पढाइ हुन्छ। र त्यसपछि भोलिका दिनहरूमा हामीले त्यसलाई यो लक्ष्मी माविलाई प्राविधिक शिक्षालयको रूपमा अगाडि बढाउने हामीले त्यो चाहिँ गरेका छौँ। त्यस्तै यो हाम्रो यहाँको चाहिँ स्वास्थ्यलाई पनि अहिले चाहिँ स्वास्थ्य चौकी छ, त्यसलाई आधारभूत चिकित्सालयमा परिणत गर्ने कुरा चाहिँ हामीले त्यो चाहिँ गरेका छौँ। र अन्य चाहिँ कुनै पनि यहाँको चाहिँ आठबीस नगरपालिका वार्ड नम्बर 1 को बालबालिकाहरू शिक्षाबाट टाढा नरहुन् भन्ने उद्देश्यले हामीले विभिन्न खालको चाहिँ छलफल गरेर उनीहरूलाई चाहिँ विद्यालयमा ल्याउने वातावरण हामीले अगाडि सारेका छौँ। र अहिले हाम्रो त्यो अवस्थामा, अहिलेको अवस्थामा विद्यालयको पहुँचबाट टाढा रहेका बालबालिकाहरू हाम्रो गाउँमा छैन।
विशेष गरेर स्वास्थ्यमा चाहिँ औषधि भवन डाक्टरको अभाव छ, त्यसलाई व्यवस्थित गर्न चाहिँ बमबहादुर रावतजी तपाईँले वार्ड नम्बर 1 का लागि के के प्रयास गर्नुभयो, के के सुविधा छन्, स्वास्थ्यलाई अझै राम्रो र व्यवस्थित जनतालाई चाहे जस्तो बनाउन के गर्नुहुन्छ, के तयार पार्नु भएको छ हजुरले?
जनतालाई चाहे जस्तो र जनतालाई चाहे जस्तो चाहिँ स्वास्थ्य सेवा दिनुको निमित्त हामीले हाम्रो क्षेत्रबाट, हाम्रो वडादेखि र त्यसपछि हाम्रो पालिकादेखि हामी यहाँबाट के अरे स्वास्थ्यबाट पहुँचबाट टाढा भएका यहाँका जनताहरूका निमित्त उनीहरूको लागि आवश्यक पर्ने जस्तो यहाँहरूले स्वास्थ्य चौकीमा आउने औषधिहरू कति छ त्यसको निमित्त हामी चाहिँ वडामा पनि बसेर हामी छलफल गर्छौँ र त्यस्तै हाम्रो स्वास्थ्यको मिटिङमा पनि त्यो छलफल हुन्छ। अहिलेसम्म हाम्रो जति चाहिँ यो स्वास्थ्य चौकीले दिने सेवा सुविधा छ त्यसको निमित्त सेवा सुविधा चाहिँ सुचारू भइरहेको छ। अब भोलिका दिनहरूमा यसलाई चाहिँ आधारभूत अस्पतालको रूपमा परिणत गर्दा यहाँ डाक्टरको कुरा होला, यहाँ चाहिँ अन्य अन्य सुविधाको कुरा हुन्छ, जे जति सुविधा हुन्छ त्यसको निमित्त हामी वडा कार्यालयको तर्फबाट र त्यसपछि गर्नुपर्ने कार्यको निमित्त, भूमिकाको निमित्त हामी कार्यपालिका हुँदै त्यसपछि प्रदेश केन्द्रसम्म पनि हामी चाहिँ यो स्वास्थ्यको निमित्त हामी चाहिँ यसको निमित्त हामी जोरदार माग गर्नेछौँ र यो कार्यान्वयनको निमित्त हामी आग्रह अनुरोध पनि गर्नेछौँ।
विशेष गरेर बेरोजगारलाई सुरक्षाका सिपमूलक तालिमहरू दिनुभयो, नयाँ योजना के के छन्? अब औद्योगिक क्रान्तिकार वडा नम्बर 1 अर्थात् 8-20मै स्वरोजगार कार्यक्रम गर्ने के गर्नु पर्ला?
1 नम्बर वडामा स्वरोजगारको कार्यक्रम चाहिँ सञ्चालन गर्नुको निमित्त हाम्रो एउटा चिने जिउला ठुलै फाँट छ यहाँ तल चिने जिउला, र त्यसपछि हामीले त्यो चिने जिउलामा कृषि पकड क्षेत्र बनाउने भन्ने चाहिँ हामीले चाहिँ त्यो लक्ष्य राखेका छौँ हाम्रो 5 वर्षभित्रको कार्यकालमा। र कम्तीमा केही नभए पनि 100 जनालाई रोजगार दिन सकिन्छ भन्ने हामीले उद्देश्य राखेका छौँ। र त्यसपछि हामी चाहिँ अब यो 5 वर्षभित्रमा चिने झुलालाई कृषि क्षेत्रमा परिणत गरेर त्यसपछि हामी चाहिँ 100 जनालाई रोजगार दिने कुरामा चाहिँ हामी त्यो चाहिँ अगाडि गर्ने।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँसघाँस घर टिन छानो चाहिँ अहिले बमबहादुर रावज्यू तपाईँले के के व्यवस्था गर्नुभयो, के के समस्या छन्, ती समाधानका लागि तपाईँले के के प्रयास गर्नुभयो?
सबभन्दा त सर यो गरिब र दिन दुखीका लागि हामीले उनीहरूलाई जस्तो कस्तो थियो भने सर उनीहरू यहाँ हाम्रो वडामा आएर आफ्नो खालको चाहिँ समस्याहरू राख्न नसक्ने, भन्न नसक्ने पनि थियो र कसले कहाँ कसरी दिने हो र त्यो कुरा थियो। र अहिले हामी चाहिँ यहाँ आइसकेपछि उहाँहरूलाई हाम्रो वडाबाट जे जति उपलब्ध हुन्छ हामीले गर्न सक्ने सेवा सुविधाहरू उपलब्ध गराउँछौँ र बाँकी रहेका त्यो चाहिँ हामीले गर्न नसक्नेहरू त्यो पालिका हुँदै त्यसपछि हामी यसरी जानुहोस् भनेर त्यसरी बाटो देखाइरहेका छौँ। र त्यसपछि हामीले चाहिँ यो गरिब र पछाडि पारिएको वर्ग पनि छ यहाँ चाहिँ, उनीहरूका निमित्त हामीले जस्तो यो घरमा चाहिँ जस्ता पाता चाहिँ हामीले चाहिँ यहाँ दिइसकेका छौँ भने पुरानो साबिकको चाहिँ एउटा वडा बाँकी छ, त्यो निरन्तर कार्यक्रम छ। र त्यसपछि हामीले यो वडामा 5 वर्षको कार्यकालमा जस्ता पाता खर्चना मुक्त घोषणा गरेर जस्तापत्ता चाहिँ सबैलाई चाहिँ दिइसक्ने हामीले चाहिँ त्यो लक्ष्य राखेका छौँ।
विशेष गरेर वर्तमान अवस्थामा विद्युत नपुगेको ठाउँमा पुर्याउन तपाईँले के के पहल गर्नुभयो, के के योजना छन् र अब नयाँ योजना के के छन्, कहिलेसम्म उज्यालो सहर वडा नम्बर 1 बनाउनुहुन्छ तपाईँले?
सर, यो चाहिँ यो विद्युतको काम त कस्तो भइदिँदो रहेछ भने हामीले पटक पटक यो विद्युत प्राधिकरणमा गएर हामीले धेरै पटक पनि कुरा गऱ्यौँ र जस्तो यो रोडहरूमा अब यो पोलहरू ठोक्ने काम भइरहेको छ, पोलहरू गाडिएको छ र यसको निमित्त हामीले विद्युत कार्यालयमा गएर पनि विद्युतका हाकिम सरसँग पनि धेरै कुरा गरिरहेका छौँ। अबको चाहिँ चैत वैशाखसम्म यो वडामा विद्युत चाहिँ सबै ठाउँमा चाहिँ बालिसक्ने भन्ने छ। तर पनि त्यति भएन भने पनि हामीले वडाबाट पहल कदमी गरेर 5 वर्षभित्रमा प्रत्येक घरमा चाहिँ विद्युत पुर्याइसक्ने हामीले लक्ष्य राखेका छौँ।
विशेष गरेर वर्तमान अवस्थामा सिँचाइ नपुगेको ठाउँमा पुर्याउन तपाईँले के कस्ता काम गर्नुभयो र नयाँ योजना के के तयार पार्नु भएको छ र कहिलेसम्म पुर्याउनुहुन्छ हजुरले?
शिक्षाको निमित्त सर,
सिँचाइ
सिँचाइको निमित्त हामीले चाहिँ कामहरू जस्तो सिँचाइ अलिकति त्यो बृहत अलिक ठुलो खालको चाहिँ अलि लागत बढी लाग्ने भए हुनाले त्यो चाहिँ हाम्रो वडादेखि अलि चाहिँ त्यो सम्भव नभए हुनाले, अब बजेट चाहिँ नभए हुनाले हामीले सिँचाइको निमित्त बृहत खालको चाहिँ हामीले त्यो चाहिँ हाम्रा रहेका क्षेत्रहरू सिँचाइ गर्नुपर्ने ठाउँहरू कुन कुन हुन् त्यो पहिचान गरेर हामीले वडाबाट बस्ती स्तरदेखि योजना छनौट गरेर हामीले प्रदेश र केन्द्रमा सङ्घमा पठाइरहेका छौँ र त्यसै अन्तर्गतका चाहिँ हाम्रा चाहिँ बजेटहरू परेका छन्। केही सिँचाइहरू सम्बोधन भएका छन् भने केही चाहिँ बाँकी अवस्थामा छन् र ती बाँकी भएका चाहिँ सिँचाइहरूको निमित्त फेरि पनि हामी चाहिँ आफ्नो ठाउँबाट हाम्रो वडाबाट त्यो चाहिँ पहलकदमी गरेर प्रदेश र केन्द्रमा पनि हामीले त्यो चाहिँ सिफारिस मार्फत अथवा चाहिँ टेलिफोन मार्फत भेटेर मन्त्रीलाई अथवा कार्यालयमा भेटेर पनि हामी चाहिँ सिँचाइको क्षेत्रमा 5 वर्षभित्रमा केही फड्को मार्नेछ भन्ने कुरा हामीले।
पर्यटक आकर्षणका लागि के कस्ता छन् यो 8-20 नगरपालिका वार्ड नम्बर 1 मा? तपाईँले त्यसलाई अझै राम्रो व्यवस्थित अझै पर्यटकको आकर्षण र आम्दानीको स्रोत बढाउन के प्रयास गर्नुभयो र अब कस्ता योजना ल्याउनुहुन्छ पर्यटक व्यवस्थापन तपाईँले?
पर्यटक व्यवस्थापनको लागि हामीले चाहिँ यहाँका भएका मठ मन्दिरहरू जस्तो यहाँका चाहिँ धारा पौवा यिनीहरूको हामीले चाहिँ संरक्षण गर्नुको निमित्त हामीले चाहिँ वडादेखि र पालिकादेखि पनि बजेट छुट्याएका छौँ र धेरै मठ मन्दिरहरू पनि चाहिँ निर्माण भइसकेका छन् र बाँकी रहेका हाम्रा चाहिँ पुराना तात्विक हाम्रा सम्पदाहरूलाई पनि हामीले संरक्षण गरेका छौँ र ती पुराना तात्विक सम्पदालाई चाहिँ संरक्षण गरेर यहाँका मठ मन्दिर पाटी पौवालाई संरक्षण गरेर भोलिका दिनहरूमा पर्यटकलाई आकर्षक केन्द्रबिन्दु बनाउनुको निमित्त र यो वडामा केही अलि थोरै खालको भए पनि पर्यटक भित्री भनेपछि यहाँको चाहिँ वडाको चाहिँ शानको कुरा चिनाउने कुरा र त्यसरी हामीले चाहिँ अगाडि त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ।
जस्तो वर्तमान अवस्थामा तपाईँलाई नै के कारणले जनताले सबैलाई छोडेर भोट दिएर जिताउनु भयो, जितेर तपाईँले के दिनुहुन्छ र के गर्नुहुन्छ?
मैले चाहिँ चुनाव जित्दाखेरि हाम्रो चाहिँ केही कुरा त हामीले त्यो घोषणापत्र र प्रतिबद्धता पत्रमा पनि चाहिँ हामीले चाहिँ प्रतिबद्धता गरेका थियौँ र त्यही अन्तर्गत जति हामीले चाहिँ त्यो घोषणापत्रमा हामीले जुन कार्यक्रम गर्ने भनेर त्यो हामीले जनताको सामु हामी चाहिँ प्रस्तुत भयौँ र त्यही कार्यक्रम हामी चाहिँ क्रमशः गरिरहेका छौँ। जस्तो यहाँको बिजुलीको कुरा हाम्रो कार्यकालमा 5 वर्षभित्र बिजुली पुगाइसक्नेछौँ, एक घरमा एक धारा बनाइसक्नेछौँ। जस्तो यो चाहिँ बेरोजगारलाई थोरै भए पनि रोजगारीमा परिणत गर्न सक्नेछौँ भनेर हामीले त्यो प्रतिबद्धता गरेका थियौँ। त्यसै अन्तर्गत काम गरिरहेका छौँ र त्यसैले जनताहरूले चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ रुचाएर भोट दिएर विजय गराउनु भएको छ। जनताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारण, के उद्देश्यले किन नेताजीहरू मनपर्छ तपाईँलाई?
वर्तमान अवस्थामा अब नेताहरू मन पर्नुको कारण उहाँको चाहिँ केपी शर्मा ओलीको जुन चाहिँ देशभक्तिको चाहिँ जुन यो उहाँले लिनुभएको एक्सन छ, उहाँको त्यो एक्सन देखेर हामी धेरै खुसी भइरहेका छौँ।
खुसी हुनुहुन्छ,
किनभने जस्तो उहाँले पटक पटक पनि कुरा उठाउनुहुन्छ, कहिलेकाहीँ त लाग्छ उहाँ चाहिँ अझै धेरै वर्षसम्म पनि उहाँ चाहिँ जिउँदो भइदिएको भए केही चाहिँ नेपालको अनुहार पनि फेर्न सकिन्थ्यो कि, के अलि त्यस्तो अनुहारमा अलिक चमक आउँथ्यो कि भन्ने कुरा चाहिँ हामीलाई त्यस्तो लाग्छ।
अन्तिममा तपाईँलाई विश्वास भरोसा गरेर 8-20 वार्ड नम्बर 1 का जनताले जिताउनु भयो, फेरि पनि जिताउनुहुन्छ होला, के सन्देश सुझाव के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
म दैलेख जिल्ला 8-20 नगरपालिका वार्ड नम्बर 1 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूमा मलाई चाहिँ अहिले यो चाहिँ एउटा नयाँ अवसरको रूपमा जुन मलाई चाहिँ प्रदान गर्नुभयो, जो मलाई यहाँ जिताउनु भयो, उहाँहरूलाई हार्दिक हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसपछि यहाँ वार्ड नम्बर 1 को आठबीस नगरपालिका वार्ड नम्बर 1 को यहाँका चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका जति समस्याहरू आउँछन् ती समस्याको निमित्त म रात दिन अवरोध खटेर लाग्नेछु र त्यसपछि आफूले गर्न सक्ने आफूले गर्नेछु र बाँकी रहेका कामहरू जस्तो पालिकाले गर्ने काम, प्रदेशले, सङ्घले जे जति कामहरू गर्छन् र त्यही अन्तर्गत उहाँहरूलाई सुझाव सल्लाह दिएर आठबीस नगरपालिका वार्ड नम्बर 1लाई कसरी चाहिँ समृद्धि बनाउन सकिन्छ, सुखी र समृद्धि बनाउन सकिन्छ भनेर म चाहिँ लाग्नेछु। र म जनताहरूकै म्यान्डेट लिएर चाहिँ आएको र जनताहरूले भनेको कामको निमित्त म चाहिँ खटिनेछु, गर्नेछु। धन्यवाद।
हस् त न्युज 9 टेलिभिजन विशेष आठबीस नगरपालिका वार्ड नम्बर 1 बम बहादुर रावजीले अहिलेसम्म गरेका अब हुने र विभिन्न नयाँ योजना सहितका आफ्ना विकासका योजना, शिक्षा, स्वास्थ्य, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र विभिन्न योजना एजेन्डा र अब नयाँ आमूल परिवर्तन र विकासका लागिका आफ्ना विचारधारा राखिदिनु भएकोमा आठबीस नगरपालिका वार्ड नम्बर 8बाट बम बहादुर रावजी हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर।
हस्, thank you very much. दर्शकवृन्द, आज विशेष गरेर आठबीस नगरपालिका वार्ड नम्बर 1 को अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। उहाँले एकदमै यहाँको समृद्धि विकासमा तपाईँको यो मध्य पहाडी लोकमार्गमा छौँ, उहाँको अगाडि एकदम पिच छ, त्यहाँदेखि मुनि यहाँ वडा छ आठबीस नगरपालिका वार्ड नम्बर 1। भर्खर नवयुवा जवान हुनुहुन्छ, उहाँले के समृद्धि दिनुभयो, विशेष गरेर यहाँका बाटा, रोड, पानी, शिक्षा, स्वास्थ्य विभिन्न योजनामा अहिलेसम्म गरेका काम, अब हुने योजना छोटो कुराकानी गरिन्छ। हजुरले यहाँ जुन बाहिर फिल्डमा छ, कस्तो हो, कस्तो विशेष गरेर विकासका महत्त्वपूर्ण योजना के गर्नुभयो हजुरले?
धन्यवाद सर। विकासका हामीले चाहिँ गत वर्ष को चाहिँ हाम्रो बजेट थियो, हाम्रो त्यति बेलाको चाहिँ 20 लाख रुपियाँ चाहिँ विनियोजित भएको थियो। त्यो अन्तर्गत एउटा चाहिँ भानु मावि फिल्टर निर्माण भन्ने थियो सर, त्यो चाहिँ गरियो। र त्यसपछि एउटा चाहिँ खानेपानी भन्ने थियो, यहाँ गुटालबाट खानेपानी 5 लाख त्यो चाहिँ गरियो, 10 लाख। त्यसपछि गएर हामीले चाहिँ वडा कार्यालय व्यवस्थापन तथा सहायता भन्ने थियो 3 लाख रुपियाँ, 2 लाख रुपियाँ बाटो चाहिँ सरसफाइ थियो। र त्यसै अन्तर्गत हामीले चाहिँ यहाँका भएका जनताहरूका समस्याको निमित्त जस्तो बाटोबाट पनि टाढा रहेका, खानेपानीबाट पनि टाढा भएका निमित्त हामीले विभिन्न खालको प्रदेशसँग, सङ्घ, केन्द्र सरकारसँग हामीले माग राखेर जस्तो हामीले चाहिँ त्यति बेलाको बेलामा हाम्रो यहाँको चाहिँ बिष्टगाउँ खानेपानीमा चाहिँ 50 लाख रुपियाँ परेको थियो। त्यस्तै तिनधारे खानेपानीमा 30 लाख परेको थियो। त्यस्तै हाम्रो एउटा त्यो जुके पानी झुझ भन्ने थियो, त्यसमा चाहिँ 15 लाख रुपियाँ परेको थियो। र त्यसै गरी हामीले चाहिँ यहाँका आठबीस नगरपालिका वार्ड नम्बर 1 का जनताको निमित्त आवश्यक पर्ने जस्तो खानेपानीको कुरा, शिक्षाको कुरा, बाटोघाटोको कुरा हामीले त्यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र त्यसरी अगाडि बढिरहेका छौँ।
अन्तिममा विशेष गरेर अब नयाँ योजना के ल्याउनुहुन्छ तपाईँको वडा यो जुन छ, अब के बनाउने छ नयाँ योजना प्लानिङ थोरै बताइदिनुहोस् न।
हाम्रो यो अबको हाम्रो चाहिँ योजना भनेको सर यहाँको चाहिँ एउटा हाम्रो लक्ष्मी मावि छ, लक्ष्मी माविलाई हामीले प्राविधिक शिक्षालयको रूपमा अगाडि बढाउने सोचेका छौँ। र त्यस्तै हाम्रो यहाँ स्वास्थ्य छ, स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीलाई आधारभूत अस्पतालको रूपमा चाहिँ स्थापना भन्ने कुरा बुझेका छौँ। र त्यस्तै गरेर हाम्रो एउटा चाहिँ सुकी पिपल भन्ने छ, त्यहाँ सुकी पिपलमा हामीले चाहिँ कृषि प्राविधिक क्याम्पस चाहिँ स्थापना गर्ने भन्ने कुरा हामीले चाहिँ सोचेका छौँ र त्यो हामीले चाहिँ पालिकामा निर्णय पनि गरेका छौँ। र सम्भवतः अब कहिलेसम्म हुन्छ त्यो चाहिँ केही दिनपछि चाहिँ केही वर्षपछि हाम्रो 5 वर्ष पछाडि के शिलान्यास गरिसक्ने अथवा विद्यालय बनाइसक्छौँ होला हामी चाहिँ, त्यो लाग्छ। र अर्को कुरा सर, यो हाम्रो चाहिँ यो मध्यपहाडी हुँदै गर्दा हामीलाई यहाँ विडम्बना कस्तो छ भने सहरी विकासमा हामी चाहिँ जोडिएका छैनौँ। त्यसको निमित्त अब हामीले गर्नुपर्ने पहल वडादेखि नगरपालिका हुँदै हामी यो सहरी विकासमा पनि कसरी जोड्न सकिन्छ भन्ने कुरा हामीले त्यो लक्ष्य राखेका छौँ। र त्यसपछि यो हाम्रो वडामा भएका विपन्न तथा दलित बस्तीहरूमा खरछाना मुक्त चाहिँ त्यो अभियान हामी चाहिँ त्यो 5 वर्षभित्र हाम्रो कार्यकालमा पुरा गर्नेछौँ। त्यस्तै यहाँ बत्ती हाम्रो यो पोलहरू छ, यहाँनिर 5 वर्षको कार्यकालमा यो चाहिँ प्रत्येक घरहरूमा हामी बत्ती पनि पुगाइसक्नेछौँ। र त्यस्तै प्रत्येक घरहरूमा 5 वर्षको कार्यकालमा अवधिमा हामी प्रत्येक घरमा एक धारा एक घरको चाहिँ अवधारणा ल्याएका छौँ र त्यो 5 वर्षमा हामी चाहिँ पुरा गर्नेछौँ।
हस् त, आफ्ना विचारहरू धारणाहरू न्युज 19 टेलिभिजनमा आठबीस नगरपालिका वडा नम्बर 1 का एकदमै सान्दर्भिक, उत्कृष्ट र जनताले चाहे अनुसारको समृद्धि विकासका लागि उहाँले गरेका प्रयास राखिदिनु भएको अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you very much.
Okay, welcome sir, धन्यवाद।
ओके।